यस वर्ष गत फरवरी महिनामा गरिएको जीटीए टेट परीक्षा प्रक्रियामा भ्रष्टाचार भएको आरोप लगाउँदै दार्जिलिङ गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक कल्याण संगठनले आज एक प्रेस विज्ञप्ति जारी गरेर संगठन अध्यक्ष सुधन गुरुङले यसरी बताएका छन्।
म गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठन अर्थात् गोर्खा अनएम्प्लोइड प्राइमेरी ट्रेन्ड टिचर्स वेलफेयर अर्गनाइजेसनको केन्द्रीय समितिको तत्त्वावधानमा आज विशेष गरेर एउटा केन्द्रीय समितिको यो लकडाउन पछाडि एउटा न्यू नर्मलमा हामीले एउटा सभा डाक्यो केन्द्रीय समितिको, जसमा विभिन्न सङ्गठनको विभिन्न विषयवस्तुहरूमाथि हाम्रो चर्चा परिचर्चाहरू भयो। अनि विशेष गरेर सङ्गठनको कार्यप्रणालीहरूमध्ये विशेष गरेर हामीले 2021 फेब्रुअरी 2 तारिक हामीले डिस्ट्रिक्ट स्कुल बोर्डमा हामीले एउटा आरटिआई फाइल गरेको थियौँ रिगार्डिङ जीटीए टेट 2021, जुन 14 फेब्रुअरी 2021मा यसको परीक्षा पनि भएको थियो। तर यो परीक्षा हुनुभन्दा अगाडि नै हामीले यो आरटिआई फाइल गरेका थियौँ कि कतिवटा इन्डिस्क्रिपेन्सिजहरू थिए यसमा, जसमा एनसिटी नर्म्सहरूको अवहेलना गरेको थियो। कतिपय एनसिटीको जुन चाहिँ गाइडलाइन्सहरू छ, यो रिगार्डिङ टेट इक्जाम कसरी फ्रेम गर्छ भनेर गभर्मेन्टले, त्यो गाइडलाइन्सहरूको जतिवटा नियम कानुनहरू अलिकति त्यसमा उयो भएको थियो। त्यो विषयमा हामीले 7 बुँदाको क्वेसन राखेर हामीले आरटिआई फाइल गरेको थियौँ डिस्ट्रिक्ट स्कुल बोर्डमा। त्यसको रिप्लाई हामीले अहिलेसम्म पाउन सकेको छैनौँ। त्यसै कारणले हामीले एज अ रिमाइन्डर है, एज अ रिमाइन्डर हामीले एउटा आरटिआई हामीले फाइल गरेका छौँ आज र हामीलाई डिस्ट्रिक्ट स्कुल बोर्डले झट्टभन्दा झट्ट यसको आरटिआईको रिप्लाई दिन्छ भन्ने हामीले पूर्ण आश्वस्त रहेका छौँ। साथसाथै हामीले यो 2019 7 16 तारिक हामीले एउटा अर्को डिस्ट्रिक्ट स्कुलबाट अर्को आरटिआई फाइल गरेको थियो रिगार्डिङ VRS and die in harness case है। अनि त्यसमा डिस्ट्रिक्ट स्कुल बोर्डबाट यहाँनिर तपाईँको 40 NOS of VRS and die in harness case were given appointment on the basis of notification 251 EMP para 6 भनेर पब्लिस अन लेबर डिपार्टमेन्टको आधारमा उहाँहरूले 40जना भिआरएस र डाई इन हार्नेसको केसलाई एपोइन्टमेन्ट दिएको भन्ने उहाँहरूले जनाउनु भएको थियो। साथै यसमा 40मा 21 चाहिँ डाई इन हार्नेस र 19जना चाहिँ तपाईँको भिआरएसमा भनेर भन्नुभएको थियो। तर यसमा नि कतिवटा हामीले धेरैवटा अब यसमा साँठगाँठहरू भएको, यो भिआरएसमा धेरैवटा धाँधली भएर नियुक्तिहरू गरिएको भित्रभित्र भन्ने कुराहरू हामीले थाहा पाउँदाखेरि यस विषयमा अझै पनि विस्तृत रूपमा हामीले जानकारीको लागि हामीले फेरि पनि भिआरएस र डाई इन हार्नेसको विषयमा हामीले अझै 6 बुँदाको क्वेसन राखेर हामीले डिस्ट्रिक्ट स्कुल बोर्डलाई अस्ति 28 जुलाई 2021को दिन हामीले फेरि नयाँ आरटिआई फाइल गरेको छौँ है। प्रश्नहरू, त्यो प्रश्नको उत्तरहरू हामीले एउटा जुन चाहिँ अब राइट वेमा हामीले पाउन सकेनौँ भने जसरी हामीले 121को इलिगल टिचर एपोइन्टमेन्टको एगेन्स्टमा हामीले हाइकोर्टमा केस दर्ता गरेको छौँ, रिट पिटिसन फाइल गरेको छौँ र यदि यो 40 एनओएस भिआरएस र डाई इन हार्नेसको केसमा हामीले यदि आरटिआईको रिप्लाईमा हामीले यदि तलमाथि केही भेटायो भने त्यसको पनि हामीले डाइरेक्टली लिगल एक्सन लिने भनेर हामीले लयरहरूसँग पनि हामीले यस विषयमा हामीले कुरा गरिसकेका छौँ। विशेष गरेर हामीलाई त्यो हामी तपाईँहरूलाई यस मिडिया मार्फत हामी यो जनाउन चाहन्छौँ। साथै हामीले 28/7/2021 सेम दिन हामीले लालकोठी प्रिन्सिपल सेक्रेटरीलाई पनि एउटा मेमोरेन्डम चढाएका छौँ। यसमा त सब्जेक्ट के छ भन्दाखेरि issues regarding illegal teacher appointment violating government norms and indiscrepancies in GTA TET 2021 भनेर हामीले विस्तृत रूपमा हामीले हर प्यारा हामीले विस्तृत रूपमा हामीले प्रिन्सिपल सेक्रेटरीलाई यो नोट गरेर हामीले मेमोरेन्डम चढाएका छौँ है। अनि अहिले प्रिन्सिपल सेक्रेटरी बाहिर हुनुभएको कारणले गर्दाखेरि जब उहाँ हुनुहुन्छ, हामी उहाँसँग यस विषयमा पनि एपोइन्टमेन्ट लिएर हामी यस विषयमा उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। अनि अर्को कुरा के थियो भन्दाखेरि तपाईँको यो यही सालको फेब्रुअरी महिनामा जुन एउटा रेकर्डिङ आएर हामीले विभिन्न सामाजिक सञ्जालहरूमा त्यो फोन कलको रेकर्डिङमा हामीले कमल थापा नामक एकजना व्यक्तिले, जसले चाहिँ तपाईँको कतिजना क्यान्डिडेट्सहरूलाई प्रलोभन देखाएर 1,15,000 रुपियाँमा म तिमीलाई डिएलएडको certificate from West Bengal Board बोर्डबाट एकदम प्रपर डिएलएड सर्टिफिकेट ओरिजिनल दिन्छु भन्ने कुरा थियो है। र अझै त्यो पनि मात्रै होइन, र जीटीए टेट हुनुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ 3 लाख रुपियाँ मलाई दियो भने तिमीले इक्जाम बस्नु मात्रै पर्छ या बस्नु पनि पर्दैन भन्ने खालको जुन चाहिँ फोन रेकर्डिङहरू थियो, त्यसको एगेन्स्टमा पनि हामीले यहाँनिर सदर थानामा हामीले एफआइआर फाइल गरेको थियौँ है। जसको पछाडि हामीले फलोअप गर्न जाँदाखेरि चाहिँ यो तपाईँको खरसाङ थानाबाट यो केसहरू फरवर्ड भएर यो चलिरहेको भन्ने कुराहरू हामीले सुन्नुमा आएका छ। र साथै हामी खरसाङ थाना गएर यस विषयमा पनि हामी विस्तृत रूपमा जानकारी गर्न चाहन्छौँ।
अनि यसै विषयमा हामीले प्रिन्सिपल सेक्रेटरीलाई पनि सेम यो रिलेटिङ सेम केसलाई हामीले यो कमल थापाको केसलाई जुन प्रकारले डिएलएडको फेक सर्टिफिकेटहरू यसरी पैसाको प्रलोभनमा धेरैवटा फेक सर्टिफिकेटहरू दार्जिलिङ हिल्स भित्रिएको छ भन्ने कुरालाई लिएर र यसको त एकदम हाई लेभल इन्भेस्टिगेसन हुनुपर्छ र यहाँनिर डिएलएडको सर्टिफिकेटहरू जति पनि यसरी भित्र आउँदैछ यसको पक्का छानबिन भएर फेकहरूलाई यस्तो गर्नेहरूलाई त कठोरभन्दा कठोर सजाय दिनुपर्छ भनेर हामीले थानामा पनि एफआइआर गऱ्यौँ। प्रिन्सिपल सेक्रेटरीलाई पनि हामीले एउटा मेमोरेन्डम चढायौँ है, अनि मेमोरेन्डमहरू चढाएका छौँ। अनि यसै विषयमा अब अर्को कुरा के भन्नुपर्दाखेरि विशेष गरेर यो जुन चाहिँ जीटीए टेट भएको थियो 14 फेब्रुअरी 2021को दिन, हामीले अहिलेसम्म त्यसको आरटिआई त पाउनु सकेको छैनौँ। तर हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन प्रकारले डिस्ट्रिक्ट स्कुल बोर्डबाट जनवरी 28 तारिक यो नोटिफिकेसन आउट भएको थियो है, यसमा तपाईँको धेरैवटा अब नियम कानुनहरू उलटपलट भएको हामीले देख्यौँ होइन। किनभने एनसिटीको नियम अनुसार यहाँनिर तपाईँको डिएलएडमा एचएसमा 50% होइन विथ डिएलएड चाहिँ कम्पलसरी हो, म्यान्डेटरी हो। तर यहाँनिर तपाईँको जिटिएमा कस्तो गरेको छ भन्दाखेरि इफ त्यो क्यान्डिडेटको डिएलएड या बिएड छैन भने ग्रेजुएट या त मास्टर्सहरूलाई पनि यसको एडमिट कार्ड वितरण गरियो। तर अब उहाँहरूले त कस्तो टाइपको कन्डिसन राख्नु भएको छ त्यो त थाहा छैन। तर तपाईँको जुन चाहिँ यहाँनिर गभर्मेन्टको जुन चाहिँ गाइडलाइन्स फर कन्डक्टिङ टेट छ, टेट इक्जाम राख्दाखेरि कस्तो टाइपको अब नर्म्सहरू हुनुपर्छ भनेर यो सेन्ट्रलबाट नै नेसनल काउन्सिल फर टिचर एजुकेसनले नै यो डल्लै फ्रेम गरिदिएको छ। र जति पनि यो भित्र भएको गाइडलाइन्सको नियमहरू छ र हामीले त जीटीए टेटमा त यसको टोटल रूपमा हामीले उल्लङ्घन भएको देख्न पायौँ है। हुन त हामीले जीटीए टेट जिटिएको जुन चाहिँ एग्रिमेन्ट छ त्यसमा हामीले यो पनि देख्न पाउँछौँ, यहाँनिर यसमा छ कि जिटिएमा चाहिँ एजुकेसन एउटा ट्रान्सफर सब्जेक्ट हो होइन। तर पनि ट्रान्सफर सब्जेक्ट भए पनि यहाँनिर एनसिटीको नर्म्स अनुसार प्राइमेरी टिचर रिक्रुटमेन्ट रुलको आधारमा नै यहाँनिर शिक्षक नियुक्ति हुनुपर्छ। अनि यसै प्रकारको यस्तो प्रकारको नियम कानुनहरूलाई खेलवाड भएर खेलान्ची गरेर यहाँनिर पार्टीबाजी बेसी भएर होइन, परिवारवादको राजनीति भएर यहाँनिर राजनीतिक चलखेलहरू बेसी भएर यहाँनिर धेरैवटा धाँधलीहरू भएर जुन प्रकारले नियुक्ति गरेर शिक्षाको जुन चाहिँ गरिमालाई यसरी अस्तव्यस्त पार्ने जुन प्रकारको यो नियम छ, यो कुप्रथा छ, हामीले यसलाई जरैबाट उखालेर फ्याल्नुपर्छ भनेर हामीले सङ्गठनबाट हामीले एकदम दृढ सङ्कल्प साथ हामीले यो लडाइँ अगाडि बढाइरहेका छौँ है। साथै अब यहाँनिर जिटिएमा तपाईँको यो रिक्रुटमेन्ट प्रोसेसहरू त भयो भयो, तर अझै हामीले यस मिडिया मार्फत आजको दिनमा हामी यो पनि भन्न चाहन्छौँ कि West Bengal Association of Christian Schools भनेको माइनोरिटी स्कुल्सहरूमा पनि जब शिक्षक नियुक्ति हुन्छ त्यति बेला डिस्ट्रिक्ट स्कुल बोर्डको कतिपय हस्तक्षेप हुन सक्दैन, उहाँहरूले आफ्नै प्रकारले नियुक्ति गर्न सक्नुहुन्छ। तथापि यहाँनिर उहाँहरूले पनि recruitment procedure for the appointment of head teachers and assistant teachers in Christian minority aided primary schools in West Bengal भनेर यो तपाईँको जुन प्रकारको यहाँनिर West Bengal Board of Primary एजुकेसनको यो नोटिफिकेसन छ, त्यस्तै माइनोरिटी स्कुलहरूको लागि, मिसनरी स्कुल्सहरूको लागि पनि प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल चाहिँ यो प्रकारले फ्रेम गरिदिएको छ गभर्मेन्टले है। बाट थाहा पायौँ कि प्राइमेरी स्कुल्स यहाँनिर मिसनरी स्कुल्सहरूमा पनि नियुक्ति हुँदाखेरि धेरै प्रकारको साँठगाँठहरू भएको है, चेयरपर्सनहरूसँग साँठगाँठ भएर आफ्नो आफ्नो क्यान्डिडेटहरू हाल्ने यो प्रकारको कुप्रथाहरूको विरुद्ध पनि हामी अब अझै कतिवटा धेरैवटा विषयमा हामी यसको लागि यसको विरुद्ध हामी लागि पर्नेछौँ। जसरी यो एउटा हामी यसको यो हेडिङ त हेडर त हामी देखाउन चाहँदैनौँ। यो यसरी इन्टरभ्यू बोलाएको थियो है, विभिन्न एउटा स्कुलमा, एउटा मिसनरी स्कुलमा इन्टरभ्यूको लागि जब यसरी कल लेटर इन्टरभ्यूको लागि पठाउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि यसमा चाहिँ क्यान्डिडेटहरू चाहिँ अब 55-56जना चाहिँ जसले उहाँहरूले चाहिँ इन्टरभ्यू फेस गर्नुभयो होइन। इन्टरभ्यू फेस गर्दाखेरि प्रायः जस्तो क्यान्डिडेटहरू हाम्रो सङ्गठनबाट पनि हुनुहुन्थ्यो जसले डिएलएड गर्नुभएको थियो, साथसाथै उहाँहरूको एजुकेसन क्वालिफिकेसनमा पनि मास्टर्स ग्रेजुएसनहरू थियो, एटलिस्ट एचएसमा 50% थियो। तर यो तपाईँको भ्याकेन्सीमा पनि जसको एचएसमा 50% छैन, थिएन, डिएलएड त परै जाओस्, तर उहाँहरू त एकदमै चेयरपर्सनहरूको वाइफहरू भएको कारणले गर्दाखेरि, चेयरपर्सनहरूको आफन्त भएकोले गर्दाखेरि, रिलेटिभ्सहरू भएकोले गर्दाखेरि, उनीहरूको पार्टीको क्याडर भएको कारणले गर्दाखेरि पनि मिसनरी स्कुल्समा धेरै प्रकारको यस्तो टाइपको नियुक्तिहरू भएको छ। र हामीले यसलाई एकदम अब यसलाई पनि हामीले लिगली यसलाई हाइकोर्टसम्म लानुको लागि हामीले यसलाई पनि आरटिआईहरू फाइल गर्नेछौँ हामी मिसनरी स्कुल, कतिपय मिसनरी स्कुल्सहरूमा होइन। अनि यही भन्दै हामी यो आजको दिनमा मिसनरी स्कुल्सहरू पनि हामी अबदेखि उसो आरटिआईहरू गरेर यसको छानबिनहरू गरेर हामी लिगल एक्सन लिनु पऱ्यो भने हामी लिगल एक्सन पनि लिने भन्ने हामी सङ्कल्प आज सेन्ट्रल कमिटीमा हामीले लिएका छौँ र यसको लागि हामी काम अगाडि बढाउनेछौँ। र यहाँनिर शिक्षक नियुक्ति मात्रै होइन तर शिक्षाको गरिमा जुन चाहिँ यसरी धस्किएर गएको छ यसको लागि को जिम्मेवार हुन्छ त पहाडमा?
है। दिन ब दिन अब प्राइमेरी स्कुल्सहरूमा नानीहरू छैन, होइन, क्वालिटी एजुकेसन छैन, टिचर स्टुडेन्टको जुन चाहिँ रोल स्ट्रेन्थ छ त्यो एकदमै घटेर गएको छ है। र यसको अब अपलिफ्टमेन्ट र रिफर्मको लागि त खासमा हो भने त डिस्ट्रिक्ट स्कुल बोर्डबाट र यहाँनिर जुन चाहिँ यहाँनिर एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ, एडमिनिस्ट्रेसन रुल गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको शिक्षाप्रतिको चाहिँ यो एक प्रकारको एउटा दयनीय एउटा विचार हो, सोच नराखेर नै यो प्रकारको आजको दिनमा शिक्षा व्यवस्था धस्केर गएको हो है। शिक्षाको मूल आधारलाई अब यसरी हामीले बिस्तारै बिस्तारै रूपमा कसरी हुन्छ, हामीले एउटा युथ, एउटा सङ्गठनको थ्रुबाट हामीले गरिरहेको छौँ र हामी सबै सङ्घ संस्थाहरूलाई, विभिन्न राजनीतिक संस्थाहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ। यहाँनिर यो जुन चाहिँ हामीले एजुकेसनको विषयमा विभिन्न प्रकारले यहाँनिर जुन प्रकारको धाँधली भएको छ, शिक्षक नियुक्ति आज एजुकेसनलाई खालि यहाँनिर रोजगारको रूपमा मात्रै आफ्नो परिवारवादको मान्छेहरूलाई त्यहाँनिर हालेर नियुक्ति गरेर एउटा रोजगारको अवसर त्यो नि आफ्नै मान्छेहरूलाई मात्रै, यहाँनिर कुनै प्रकारको अब 2 इयर्सको डिएलएडको कोर्स गरेको छ, 3-4 वर्ष आफ्नो पारिश्रमिक दिएर, होइन, उहाँहरूले अब डिएलएड गर्नुभएको छ मेहनत गरेर, जसले चाहिँ आफ्नो आमा बाउको पैसा खर्च गरेर दुःख गरेर एउटा अब्बल शिक्षक हुन्छु भन्ने सपना बोकेर यहाँनिर उहाँहरूले प्रशिक्षण प्राप्त गर्नुभयो। उहाँहरूको अधिकारलाई, राइट्सलाई है, यसरी कुल्ची मिल्चे गरेर राजनीतिक पार्टीहरूले जुन प्रकारको आजको दिनसम्म यो गरेको छ, हामी यसको विरुद्ध चाहिँ हामीले ठाडो उभिएको छौँ र हामी विभिन्न सङ्घ संस्थाहरूलाई पनि यही भन्न चाहन्छौँ कि हाम्रो यो जुन चाहिँ केस छ है, हामीले इन्डिपेन्डेन्टली गरेको छौँ, होइन, हामीलाई यसलाई कुनै पनि रूपमा राजनीतिकरण गर्नु पनि छैन। तर हामी विभिन्न राजनीतिक संस्थाहरूलाई यो जुन चाहिँ एउटा एजुकेसनमा भएको हाम्रो जुन एउटा समाजको मेरुदण्ड मानिन्छ शिक्षा, यसलाई हामीले रिफर्म्स ल्याउनुको लागि, अपलिफ्टमेन्ट ल्याउनुको लागि, हाम्रो गरिब आमा बाउको छोराछोरीहरू जुन चाहिँ छ, उहाँहरूले शिक्षाको अधिकार अधिनियम 2009 अनुसार जुन अधिकार पाउनुपर्छ, हामीले उहाँहरूलाई राम्रो एउटा क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने रूपमा हामीले गएका छौँ। र हामी आजको दिनमा यस मिडिया मार्फत यो पनि जनाउन चाहन्छौँ कि हामीले जुन चाहिँ रिट पेटिसन फाइल गरेको छौँ है, यो हाइकोर्टमा, यसमा हाम्रो कुनै सेल्फ इन्ट्रेस्ट छैन है, कुनै पनि हाम्रो व्यक्तिगत स्वार्थ रहेको छैन। यो सङ्गठनले एउटा सोसियल कजको रूपमा हामीले लगातार रूपमा हामीले काम गरिरहेको छौँ यसको निम्ति र अगाडि पनि गर्नेछौँ। यदि अब यो तपाईँहरूलाई एफिडेभिटभित्र यो पेटिसनहरू पढ्नुभयो भने है, तपाईँहरू छर्लङ्ग हुनुहुन्छ कि हामीले यो पेटिसनभित्र हामीले एउटा पनि सेल्फ इन्ट्रेस्टको हामीले कुरा हालेको छैनौँ। खालि हामीले कुरा गरेको छौँ यहाँनिर सिस्टमको, जुन क्वालिटी एजुकेसनको कुरा गरेको छौँ, जुन टाइपको इलिगालिटिजहरूको एगेन्स्टमा हामीले यो खालि त्यही कोर्ट केसहरू हामीले यहाँनिर दर्ता गरेको छौँ हामीले हाइकोर्टमा है। अनि विशेष गरेर यसरी नै अब यो शिक्षक नियुक्ति मात्रै नभएर मिड डे मिल भयो है, कतिवटा स्कुलमा आउने फन्डहरू हुन्छ, यो विषयमा पनि धेरैवटा यताउता धाँधली भएर है, कतिवटा पर्सेन्टेजको रूपमा यो प्रकारको धाँधलीहरू भइरहेको पनि हामीले धेरै सुन्नमा आइरहेका छौँ। यसरी नै एउटा पेशोक सरस्वती हाई स्कुलमा पनि एकजना प्रभा राईज्यूले जुन आरटिआई फाइल गर्नुभएको थियो, उहाँले अहिलेसम्म पनि त्यो आरटिआईको रिप्लाई पाउनु सक्नुभएको छैन भन्ने गुनासो उहाँको मैले सामाजिक सञ्जालबाट पाएँ है। अनि तर अब गभर्मेन्ट अफिसहरू प्रायः जस्तो 25%को रोस्टरमा चलिरहेको छ भने त त्यहाँनिर अफिसको स्टाफहरू त अवश्य नै आउँदै होला त्यो स्कुलमा। उहाँहरूले पनि एउटा रेस्पोन्सिबल भएर त्यो आरटिआईको रिप्लाई चाहिँ झट्टभन्दा झट्ट जो पेटिसनर छ उहाँलाई दिया जाओस् पेशोक सरस्वती हाई स्कुलबाट भन्ने हामी चाहन्छौँ, किनभने दुधको दुध पानीको पानी हुनु पर्यो।